नमस्कार दर्शकबिनहरू, स्वागत छ तपाईँलाई खोज तलासमा। आज हामी सधैँ चाहिँ माईतिघर मण्डलामा उपस्थित भइसकेका छौँ र आज हामी यहाँ विभिन्न समूहहरूद्वारा गरिएको प्रदर्शन तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। यहाँ विभिन्न समूहहरूद्वारा, विभिन्न किसिमका व्यक्तिहरूद्वारा, अलग अलग व्यक्तिहरूद्वारा अहिले सरकारको विरोध कार्यक्रम भइरहेको छ। खास गरी लघुवित्त पीडित र सहकारी पीडितको यहाँ विशेष कार्यक्रम रहेको छ भने अहिले हिन्दू धर्मावलम्बीहरूको पनि समूहहरूद्वारा अहिले आन्दोलन गरिरहनु भएको छ। उहाँहरूले हिजो सुनसरीमा भएको घटनालाई लिएर विशेष गरी आन्दोलन गरिरहनु भएको छ। तपाईँलाई हामी यहाँबाट प्रत्यक्ष प्रसारण गराइरहेका छौँ, प्रत्यक्ष देखाइरहेका छौँ तपाईँलाई थप विवरणसहित। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ लघुवित्त पीडितको आन्दोलन भइरहेको छ, जसलाई तपाईँलाई तपाईँलाई हामीले भर्खरै यहाँ लघुवित्त पीडितहरूले गरेको नारा जुलुसलाई देखाइरहेका छौँ। उहाँहरू अहिले यहीँ खाजा खाने, खाना खाने लगायत यहीँ विरोध कार्यक्रम पनि गरिरहनु भएको छ। तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई हामी अहिले यहाँको मौसम पनि एकदमै खराब हुँदै गइरहेको छ। अहिले पानी पर्ने अवस्था यहाँ छ। अहिले खास गरी उहाँ तराईबाट आएर विशेष गरी लघुवित्त पीडित र आफ्नो बचत पैसा फिर्ता माग्दै आन्दोलन गरिरहनु भएको छ। तर अचम्मको कुरा के छ भने यहीँ अर्को एउटा यस्तो समूह पनि हुनुहुन्छ जसले चाहिँ लघुवित्तको ऋण मिनाहा गर भन्दै आन्दोलन पनि गरिरहनु भएको छ। अब यहाँ सबभन्दा अचम्मको कुरा त लघुवित्तको ऋण मिनाहा गरेर लघुवित्तको बचत कसरी फिर्ता गर्ने हो सरकारले, त्यो एउटा ठुलो प्रश्न चिन्ह बनेर खडा भइरहेको छ। यहाँ साथै अर्को एउटा हिन्दू धर्मावलम्बीहरूले गरिरहेको तपाईँलाई आन्दोलन पनि हामी देखाउन गइरहेका छौँ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ सहकारी पीडितको छुट्टै आन्दोलन रहेको छ। हामी अहिले सहकारी पीडितको आन्दोलनमा आइसकेका छौँ। उहाँहरूको माग भने अलिक बिल्कुल फरक नै रहेको छ उताको भन्दा। उहाँहरूको माग चाहिँ तपाईँको बचत फिर्ता गर भन्ने किसिमको माग रहेको छ, उहाँहरूको ऋण मिनाहा गर भन्ने माग रहेको छ। यसरी हेर्दाखेरि यहाँ दुई पक्षको अलग अलग आन्दोलन रहेको छ। यो आन्दोलन हेर्दै गर्दाखेरि एउटा निष्पक्षता निकाल्नलाई पनि एकदमै गाह्रो छ, किनभने यहाँ दुई समूहको माग बिल्कुलै फरक छ। यताबाट तराईबाट आउनुभएको लघुवित्तको ऋण मिनाहा गर भन्ने व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ खास गरी ऋण लिनुभएको थियो र उक्त ऋण उहाँहरूले धेरै पटक बुझाइसकेको, ब्याज पनि बुझाइसकेको र पनि ऋण नसकिएको भन्दै ऋण मिनाहा गर्ने एक किसिमको माग राखिरहनु भएको छ। यता भने आफ्नो बचत फिर्ताको लागि आन्दोलन गरिरहनु भएको छ, धरना दिइरहनु भएको छ। तपाईँलाई हामी प्रत्यक्ष प्रसारणबाट देखाइरहेका छौँ माईतिघर मण्डलाको ताजा अवस्था।